स्वागत छ। आज हामी दैनिक जीवनमा प्रयोग हुने केही सामान्य तर एकदमै महत्त्वपूर्ण जापानी वाक्यहरूमा गहिरिएर हेर्दैछौँ। हाम्रो स्रोत Learn Japanese Language with Sangam YouTube च्यानलको एउटा भिडियो हो। तर हामी केवल शब्दको अर्थमा मात्रै सीमित रहने छैनौँ, होइन त?
बिल्कुल। रमाइलो कुरा के छ भने आज हामीले हेर्ने हरेक वाक्यले कसरी जापानी समाजमा स्पष्टता र सद्भाव बीचको एउटा अनौठो सन्तुलन मिलाइन्छ भन्ने देखाउँछ।
ए,
कहिले एकदमै सिधा जवाफ आउँछ, कहिले अलि घुमाउरो, र त्यो छनौटले नै सम्बन्धको प्रकृति र अवस्थालाई निर्धारण गर्छ।
मतलब यो भाषाको मात्र कुरा भएन।
भएन, यो त एउटा सामाजिक नृत्य जस्तै हो।
सामाजिक नृत्य, मलाई यो शब्द मन पर्यो। ल, त्यसो भए यो नृत्यको पहिलो चालबाटै सुरु गरौँ।
हुन्छ।
योजना र निर्णयसँग सम्बन्धित कुराकानी। स्रोतमा एउटा वाक्य छ, किमेते हेन्जिस्तेने, अर्थात् निर्णय गरेर जवाफ दिनुहोस् है। यो सुन्दा त एकदमै सिधा र अलिकति आदेश दिए जस्तो पनि लाग्छ नि, होइन र?
हो, यो सिधा छ तर आदेश जस्तो चाहिँ होइन।
ए हो र?
हजुर, अन्तिममा आएको नेले यसलाई नरम बनाउँछ। यो साथीभाइ वा सहकर्मी बीच लहे निर्णय गरेर खबर गराए भने जस्तै हो। यसले स्पष्टताको माग गर्छ, तर आत्मीयताका साथ।
हँ?
अब यहाँबाटै सुरु हुन्छ त्यो सन्तुलनको खेल। यदि तपाईँलाई जवाफ दिन समय चाहियो भने के गर्ने?
हो, तुरन्तै निर्णय गर्न नसकिने अवस्थाहरू त कति हुन्छन् नि।
त्यस्तो बेलामा जवाफ आउँछ आशिता देमो इदेसका, अर्थात् भोलि भए पनि हुन्छ।
ए,
यो केवल समय मागेको मात्र होइन, यो प्रश्नले अर्को व्यक्तिको समय र योजनालाई पनि सम्मान गरेको देखाउँछ।
मतलब के तपाईँलाई भोलिसम्म पर्खिँदा अप्ठ्यारो पर्छ कि भन्ने भाव।
ठ्याक्कै त्यही भाव लुकेको हुन्छ। यो विनम्रताले सम्बन्धलाई बलियो बनाउँछ।
ए, मतलब आफ्नो आवश्यकता बताउँदा पनि अर्कोको सहजतालाई प्राथमिकता दिने कुरा भयो। तर मानौ निर्णय पहिले नै भइसकेको छ, त्यस्तोमा घुमाउरो कुरा गर्नु त झन्झन झन्झट होला।
हजुर, बिल्कुल। त्यस्तो अवस्थामा स्पष्टताले जित्छ। जवाफ हुन्छ मो खिमे मस्तायो, अर्थात् मैले निर्णय गरिसके। हो, यहाँ मो शब्द जसको अर्थ पहिले नै वा अलरेडी हो, एकदमै शक्तिशाली छ। यसले अब कुनै दुविधा छैन, कुरा पक्का भयो भन्ने सन्देश दिन्छ।
अनि समय खेर नफाली अगाडि बढ्न मद्दत गर्छ।
हो,
निर्णय गरिसकेपछि त भेट्ने कुरा आउँछ, तर कहिलेकाहीँ बोलाएको मान्छे साँच्चै आउँछ कि जिस्केको मात्र हो भन्नेमा पनि दुविधा हुन्छ नि, होइन?
हुन्छ नि।
स्रोतमा यस्तै अवस्थाको लागि एउटा प्रश्न छ, होन्तोनी कुरुनो, साँच्चै आउने हो? यो सोद्धा अलि विश्वास नगरे जस्तो सुनिँदैन र?
यो प्रश्नको भाव सोध्ने तरिकामा भर पर्छ। यो प्राय अनौपचारिक अवस्थामा साथीभाइ बीच प्रयोग हुन्छ।
ए,
यसमा मैले त यत्तिकै भनेको थिएँ, साँच्ची नै आउने विचार गर्यौ र भन्ने जस्तो हल्का आश्चर्य वा के अरे ख्यालठट्टाको भाव लुकेको हुन सक्छ।
सम्बन्धको गहिराई जाँच्ने तरिका जस्तो।
हो, त्यो पनि हो। अनि यसको जवाफले पनि धेरै कुरा बताउँछ। सकारात्मक जवाफ हाइकी मासियो, अर्थात् हजुर आउँछु निले सबै शङ्का हटाएर योजनालाई पक्का गर्छ।
तर अझै के गर्ने हो थाहा छैन, अर्थात् मदा दोसुरुका वाकारानाई भन्नु अलि रुखो सुनिएन र? के यसले अर्को व्यक्तिलाई मलाई मतलब छैन भन्ने सन्देश दिँदैन?
यो एकदमै राम्रो प्रश्न हो। हाम्रो सन्दर्भमा यो रुखो लाग्न सक्छ, तर जापानी संस्कृतिमा यसलाई प्राय इमान्दारीको रूपमा हेरिन्छ। झुटा आशा दिएर सायद आउँछु भन्नुभन्दा अहिलेसम्म निर्णय गरेको छैन भन्नुले अर्को व्यक्तिको समयको सम्मान गरेको मानिन्छ।
ए हो र?
हजुर, यसले अर्को व्यक्तिलाई आफ्नो योजना बनाउन स्वतन्त्रता दिन्छ। यो एक किसिमको अप्रत्यक्ष शिष्टाचार हो, जहाँ सत्यतालाई सम्बन्ध बिगार्न नदिई प्रस्तुत गरिन्छ।
भनेपछि कहिलेकाहीँ सिधा थाहा छैन भन्नु नै सबैभन्दा विनम्र विकल्प हुन सक्छ। अब योजना र भेटघाट निश्चित भएपछि त कारण सोध्ने कुरा आउँछ।
आउँछ।
जस्तै कसैले फोन गर्छु भनेर गरेन भने हामी सोध्छौँ किन फोन नगरेको? जापानीमा पनि यस्तै प्रश्न छ, नान्दे देनवासिते नाइनो।
हो, र यसका जवाफहरूले फेरि त्यही सामाजिक नृत्यको अर्को पाटो देखाउँछन्। स्रोतमा दुईवटा एकदमै सामान्य जवाफ छन्। पहिलो, वासुरे मसिता कारा, बिर्सिएको हुनाले।
यो त एकदमै सामान्य र स्वीकार्य जवाब भयो।
हजुर,
अर्को पनि त्यस्तै सामान्य छ, जिकाङ्गा जेनजेन नखात्ता, अर्थात् समय बिल्कुलै थिएन।
यहाँ जेनजेन शब्दले निकै जोड दिएको जस्तो सुनिन्छ।
हो, जेनजेनको अर्थ पटक्कै हो। यसले थोरै समय पनि थिएन भन्ने होइन, एक सेकेन्ड पनि फुर्सद थिएन भन्ने भाव दिन्छ।
ए,
यी दुवै जवाफहरू सामाजिक रूपमा स्वीकृत स्क्रिप्ट जस्तै हुन्। यिनीहरूले वास्तविक कारण जे भए पनि सम्बन्धमा अप्ठ्यारो स्थिति आउन दिँदैनन्।
मतलब फोन नगर्नुको वास्तविक कारण मन नलागेर पनि हुन सक्छ।
हुन सक्छ, तर त्यो भन्नुले सम्बन्ध बिग्रिन्छ। त्यसैले बिर्सिए वा समय थिएन भन्नु एक सुरक्षित विकल्प हो।
ओहो, यहाँ त अर्कै तहको कुरा रहेछ। तर स्रोतमा एउटा यस्तो प्रश्न पनि छ जुन सुन्दा नै सुरक्षित लाग्दैन। अनातानो हानाशी खातागा कोरे देशका? अनातानो हानाशी खातागा कोरे देशका? तपाईको बोल्ने तरिका यही हो?
यो त सुन्दा नै अप्ठ्यारो लाग्यो। कसैले मलाई यस्तो सोध्यो भने त म के जवाफ दिउँ भनेर अकमकिन्छु होला।
यो निकै दुर्लभ र गम्भीर अवस्थामा मात्र प्रयोग हुन्छ। यो सीधा टकराव हो।
त्यही त।
र जापानी समाजमा यस्तो सीधा टकरावबाट सकेसम्म बचिन्छ। यो प्रश्न सोधिनुको अर्थ हो कि कसैले सामाजिक सीमा नाघिसकेको छ। त्यसैले यसको जवाफ एकदमै संवेदनशील हुन्छ।
कस्तो जवाफ हुन सक्छ त?
स्रोतमा दिएको एउटा जवाफले यो स्थितिलाई कसरी साम्य पार्न खोजिन्छ भन्ने सुन्दर उदाहरण दिन्छ। सुइमासेन तोमोदाची तो केङ्का शितकरा, अर्थात् सोरी है, साथीसँग झगडा गरेको हुनाले। ए, मतलब आफ्नो खराब व्यवहारको दोष साथीसँगको झगडालाई दिने। यो त जिम्मेवारीबाट पन्छिएको जस्तो भएन र?
होइन, यो त्योभन्दा गहिरो छ। यो जवाफले जापानी सञ्चारको एउटा महत्त्वपूर्ण पक्ष देखाउँछ, प्रत्यक्ष टकराउबाट बच्ने प्रवृत्ति र सामाजिक सद्भाव वा लाई कायम राख्ने प्रयास। मेरो गल्ती हो, म यस्तै छु भन्नुको सट्टा बाहिरी परिस्थितिले गर्दा यस्तो भयो भन्नुले आफूलाई विनम्र देखाउँछ र सम्बन्धमा स्थायी दरार आउनबाट जोगाउँछ।
मतलब मेरो नियत खराब थिएन, मेरो मुड खराब थियो भनेर स्थितिलाई नरम बनाउने एउटा सांस्कृतिक रणनीति।
ठ्याक्कै।
वाह, यो त निकै रोचक विश्लेषण भयो। तर अर्को जवाफ त अलि फरक छ नि। सुकी जनाइनो बोकुनो हानासिकाता, अर्थात् मन परेन मेरो बोल्ने तरिका। यो त उल्टै प्रश्न पो गर्यो।
हो, यो जवाफले चाहिँ टकराउलाई स्वीकार गर्छ। यो अलि रक्षात्मक र आक्रामक पनि सुनिन्छ। आफ्नो व्यक्तिगत अडानलाई महत्त्व दिइरहेको छ। यो जवाफले स्थितिलाई झन चर्काउन पनि सक्छ वा कहिलेकाहीँ लुकेको कुरा बाहिर ल्याएर स्पष्टता पनि दिन सक्छ।
भनेपछि यो एउटा जोखिमपूर्ण कदम भयो।
एकदम।
यी बाहिरी परिस्थिति र दबावको कुरा गर्दा समयको अभाव त आजको सबैभन्दा ठूलो समस्या हो। स्रोतमा एउटा गुनासो छ, जिकानगा जेनजेन तारिनाइदेश, समय पटक्कै पुगेको छैन।
हो, र यो गुनासो सुनेपछिको प्रतिक्रियाले फेरि जापानी समाजमा समानुभूति र हेरचाहको महत्त्व देखाउँछ। एउटा सम्भावित प्रतिक्रिया हो, शिगोतोमो यात्तेरुन देशका, काम पनि गर्दै हुनुहुन्छ र?
यो त जानकारीको लागि सोधिएको प्रश्न जस्तो मात्रै लागेन मलाई।
होइन नि, यो ए तपाईँ काम पनि गर्नुहुन्छ त्यसैले पो समय नभएको होला भनेर समानुभूति देखाउने तरिका हो।
ए, मैले तपाईँको समस्या बुझेँ भन्ने सन्देश।
हजुर।
अनि अर्को प्रतिक्रिया त झन् सल्लाह जस्तो छ, स्कोसिदाके नेतिकुदासाई, थोरै मात्रै सुत्नुहोस् न।
हो, तर यो सुत्नुपर्छ भनेर आदेश दिएको होइन, यो एक किसिमको न्यानो चिन्ता हो। तपाईँले धेरै मेहनत गर्नुभयो, अब आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् भन्ने भाव यसमा लुकेको छ।
कति सुन्दर तरिका है हेरचाह देखाउने।
हो नि।
यही कुरा अध्ययनमा पनि जोडिन्छ। कसैलाई आजकल पढ्नु भएको छैन नि है भनेर सोद्धा साइकिन बेङ्क्यो स्तेनाइने भनिन्छ। यो प्रश्न सोद्धा पनि अलिकति डरलाग्दो हो जवाफ दिनलाई।
हो, र जवाफहरूले फेरि एकपटक जापानी संस्कृतिमा महत्त्वपूर्ण मानिने प्रयास वा मेहनत गानबारुको अवधारणालाई झल्काउँछन्।
ए,
पहिलो जवाफ छ शितेरु खेदो ओबोएरारेनाई, गरिरहेको छु तर सम्झिन सकिरहेको छैन। यो जवाफले मैले प्रयास गर्न छोडेको छैन भन्नेमा जोड दिन्छ।
मतलब नतिजा भन्दा पनि इमान्दार प्रयासलाई धेरै सम्मान गरिन्छ।
एकदम। त्यसैले यो जवाफले आफ्नो कमजोरी स्वीकार्दै पनि आफू मेहनत गरिरहेको छु भन्ने सन्देश दिन्छ।
अनि अर्को जवाफले त अझै ठूलो बाध्यता देखाउँछ, सिगोतोमो यारानाई तो इकेनाई काराब।
हो, अर्थात् पढ्न त मन छ तर काम पनि गरेन भने नहुने भएकाले।
यसले पनि त्यही प्रयासकै कुरा गर्यो।
गर्यो, तर फरक कोणबाट। यसले भन्छ, म पढाइबाट भागेको होइन, तर मेरो अर्को महत्त्वपूर्ण जिम्मेवारी पनि छ। यो धेरै अन्तर्राष्ट्रिय विद्यार्थी वा काम गर्दै पढ्नेहरूको साझा वास्तविकता हो र यस्तो जवाफले समानुभूति जगाउँछ।
यी काम र पढाइको तनावबाट बाहिर निस्केर अलि हल्का र रमाइला व्यक्तिगत बानी बेहोराको कुरा गरौँ है।
हुन्छ।
जाडोमा कोही आइसक्रिम खाइरहेको देख्दा हामीलाई अचम्म लाग्छ। स्रोतमा यस्तै एउटा वाक्य छ, सामुई नोनी चुमेताई मोनो ताबेतेरु। यस्तो जाडो भए पनि चिसो कुरा खाँदै हुनुहुन्छ नि।
यो एक किसिमको सामाजिक अवलोकन हो, कुराकानी सुरु गर्ने एउटा माध्यम।
खासै गहिरो अर्थ छैन यसमा।
छैन, केवल एउटा सानो आश्चर्यको अभिव्यक्ति हो र यसका जवाफहरू पनि त्यस्तै सिधा र सरल छन्। यदि यो उनीहरूको रुचि हो भने जवाफ हुन्छ चुमेताई मोनोगा सुकी देस्कारा, चिसो कुरा मनपर्ने भएकाले।
यहाँ कुनै घुमाउरो कुरा वा सामाजिक सद्भावको चिन्ता आवश्यक परेन।
परेन, किनकि यो नितान्त व्यक्तिगत रुचिको कुरा हो।
तर सधैँ खाने बानी नहुन पनि सक्छ। त्यस्तोमा के भन्ने?
यस्तोमा जवाफले स्थितिलाई स्पष्ट पार्छ। इए तोकिदोकी दाके देश। अह, कहिलेकाहीँ मात्रै हो। यसले यो मेरो नियमित बानी होइन, आज मात्र यस्तो भएको हो भनेर स्पष्ट पार्छ।
ए।
यी दुवै जवाफहरूले देखाउँछन् कि जब कुरा व्यक्तिगत र हानि नपुर्याउने खालको हुन्छ, तब जापानी सञ्चार एकदमै सिधा र सरल हुन सक्छ।
अनि किनमेलको कुरा पनि त्यस्तै सिधा होला। जस्तै कसैलाई तपाईँले छानेको वस्तु किन्नुभयो भनेर सोध्नु पर्दा एरान्दा मोनो खात्तानो।
हो, यो पूर्ण रूपमा जानकारीमा आधारित प्रश्न हो। त्यसैले जवाफ पनि त्यस्तै तथ्यपरक हुन्छ कि किनियो कि किनिएन।
नकिनेको अवस्थामा
इए होकानो मोनो खात्ता, इए होकानो मोनो खात्ता। अह, अरू कुरा किनेको हो। यहाँ कुनै भावनात्मक तह छैन, केवल सूचनाको आदान प्रदान छ।
अनि किनेको अवस्थामा हाई मो खाइ मसिता, हाई मो खाइ मसिता, हजुर किनिसके नि। फेरि त्यही म शब्द आयो जसले काम सकिएको कुरामा जोड दियो।
बिल्कुल, यसले देखाउँछ कि जब उद्देश्य स्पष्ट हुन्छ र सामाजिक सद्भावमा कुनै खतरा हुँदैन, तब जापानी सञ्चार एकदमै कुशल र प्रभावकारी हुन्छ।
भनेपछि आज हामीले हेरेका यी वाक्यहरू केवल भाषाका टुक्राहरू मात्र होइन रहेछन्। यिनीहरू त जापानी समाजमा सम्बन्धहरू कसरी सञ्चालन हुन्छन् भन्ने कुराको ऐना जस्तै रहेछन्।
हो।
कहिले स्पष्टतालाई महत्त्व दिइन्छ, जस्तै किनमेलमा वा निर्णय भइसकेपछि, कहिले सामाजिक सद्भावलाई, जस्तै गल्ती स्वीकार्दा वा कसैको आलोचना गर्दा।
एकदम सही निचोड। यदि हामीले समग्रमा हेऱ्यौँ भने यी प्रश्नोत्तरले जापानी सञ्चारको त्यो सामाजिक नृत्यलाई देखाउँछ। भाषा सिक्नु भनेको शब्दहरू मात्र रट्नु होइन, त्यो नृत्यको चाल बुझ्नु हो।
कहिले अगाडि बढ्ने, कहिले पछाडि हट्ने।
कहिले सिधा बोल्ने र कहिले परिस्थितिलाई नरम बनाउन घुमाउरो बाटो रोज्ने। यही कलाले नै सञ्चारलाई जीवन्त बनाउँछ।
र यो छलफलको अन्त्यमा सोच्नको लागि एउटा प्रश्न। स्रोतमा दिएका उत्तरहरू त छँदैछन्, तर के हामी ती प्रश्नहरूका लागि अन्य सम्भावित जवाफहरू सोच्न सक्छौँ? जस्तै किन फोन गर्नु भएन भन्ने प्रश्नको उत्तर बिर्सिए वा समय थिएन बाहेक फोनको ब्याट्री सकिएको थियो वा अर्कै व्यक्तिलाई फोन गर्न खोज्दा गल्तीले नम्बर डायल भएन जस्ता अरू के के हुन सक्लान्? यसरी सोच्दा भाषाको प्रयोग अझै रचनात्मक र व्यवहारिक हुँदैन र?